यस्तो अप्ठ्यारो बाटोबाट अहिले वडा नम्बर 4 को क्षेत्रतर्फ जाँदैछौँ र मेयरज्यू मोटरसाइकलमा। ल हेर्नुहोस्, यस्तो बाटो ब्लक गरेको रहेछ।
ए एउटा एउटा झेल्दै लानु
यहाँ रक क्लाइम्बिङ जस्तो केही न केही त। ओहो, ल कस्तो बिग्रेको र यो त कसरी चिरा परेको जस्तो छ त यहाँ त। ल हेर्नुहोस्, आमामामामा, ए यहीँ छ चर्केको सर, अलिक पछाडि हो।
बस्ने बेला
साउने घुमेर आउने कुरा त भएन, यो हाम्रो मेन बाटो हो, यहाँ
ए त्यो त धेरै टाढो भइगयो नि। हजुर,
होइन, यता डेन्जर छ त, यता जानु मिल्छ र?
जानुपर्ने बाटो जानुपर्ने मेन बाटो नै यो भएको कारणले गर्दाखेरि चाहिँ विद्यार्थीहरूलाई मेन स्कुल आउने, अब इक्जाम परिदिन्छ होइन, इक्जामको बेला नाम भन्ने कुरा पनि हुँदैन, इक्जाम छोड्ने कुरा पनि भएन।
हो, यहीँ चर्केको छ है। ए अँ हो, अँ
पहिला चाहिँ यो थियो होइन,
ए पहिलेको बाटो यताबाट थियो। ए ल, दुर्गम बाटोहरू, दुर्गम क्षेत्र हेरिरहेछौँ, तर साँच्चै नै त्यो कर्णाली, त्यो दुर्गमता, त्यो भौगोलिक विकटता हामीले वडा नम्बर 4 धरानमै पनि, यो धरान हो र मेयर साहब त तल झरिसक्नुभयो। यहाँ कसरी झर्ने हौ? सम्पूर्ण दर्शक महानुभावहरू, अहिले हामी धरानको वडा नम्बर 4 तर्फ जाँदैछौँ। यो पनि धरानको एकदमै पहाडी क्षेत्र पनि छ, अलिकति दुर्गम क्षेत्र पनि छ। त्यसतर्फ अगाडि वडा नम्बर 4 को वडा अध्यक्षज्यू हुनुहुन्छ र अहिले मेयर हर्क साम्पाङज्यूसँग यो क्षेत्रको अवलोकनको लागि हामी जाँदैछौँ। त्यहाँ के कामहरू भइरहेछ, अब फेरि दसैँ पनि आयो, हिजो अस्तिसम्म निरन्तर पानीले वर्षाले के कस्तो असरहरू परेको छ, ती कुराहरू हेर्नको लागि हामी जाँदैछौँ।
लिएर एकदम भनेर यो पनि झरिसकेको छ। तपाईँले बाइक नलिएकै राम्रो भयो, सिधै यहाँ अलिक स्पिड जानु।
दर्शक महानुभावहरू, हामी यस्तो अप्ठ्यारो बाटोबाट अहिले वडा नम्बर 4 को क्षेत्रतर्फ जाँदैछौँ र मेयरज्यू मोटरसाइकलमा। र यो मोटरसाइकल वास्तवमा यस्तै पहाडी क्षेत्रहरू चढ्नको लागि एकदमै उपयुक्त बाइक रहेछ। किनभने धरानको वडा नम्बर 4 20 एकदमै दुर्गम क्षेत्र रहेको छ।
खै हाम्रो प्राविधिक, यो हाम्रो प्राविधिक कता पुग्नुभयो?
अगाडि गरौँ, आउने
हो र, यहाँ पनि बिजोग।
यो त सामान्य गर्दा चलिहाल्छ मेरो त, उतै हो। यो त अलिअलि गर्दा चल्ने बाटो यो।
अस्ति हेरेको कहाँ हो तपाईँले?
पर अगाडि छैन यहीँसम्म।
यो के खोला पो त?
के हो यसो मान्छे, यो लोकल खोला हो यो। त्यो खोला नाम के हो थाहा छ?
ओहो, तर हेरौँ न खोलै जस्तो भइसक्यो है।
खोल्ची हो खोला त होइन, खोल्ची भइसक्यो नि।
यो त अहिले सम्म भने फेरि पानी आयो फेरि।
अब यो पछि दसैँपछि मात्रै हुन्छ, तर दसैँ अगाडि पनि अलिक गऱ्यो हुन्थ्यो कि होइन। अलिक टेम्पो त थियो नि त मिलाएको
टेम्पो त्यो उनीहरूले आफैले अलिअलि बनाएर कुदाइरहेको
खेल्नुपर्छ होला, खेल्नुपर्छ होला।
म झरेँ नि त सर यहाँ
होइन, त्यस्तो तपाईँले
बाटो, वडा नम्बर 4 को बाटो।
बाइक किनेको चाहिँ किन भन्छ नि
यो मेयर साहबको बाइक चाहिँ होइन, यस्तै पहाडी क्षेत्रको लागि एकदमै उपयुक्त रहेछ।
अन्त हो हो, त्यही भएर किनेको। अब धेरैले गीत पनि गाए, किन किन्यो भन्छ होइन। धरान चाहिँ अब एकदम दुर्गम ठाउँ पनि छ नि त, त्यो कुरा चाहिँ बुझ्दैन मान्छेले कतिले।
हो, अब अहिले यहाँ गाडी ल्याउने हो भने होइन सम्भवै छैन।
अनि गाडी ल्याउने कहाँ, गाडी छिर्दै छिर्दैन यहाँ, गाडी नै छिरेन नि तपाईँको। अब त्यो यसरी ढिस्काना झरेको छ नि त होइन, त्यहाँबाट त्यो बाइक मात्रै छिर्छ।
हो,
यहाँ यत्रो क्षति भएको छ हेर्नुहोस् अब खोइ।
ल हेर्नुहोस् यो, ओहो ल हेर्नुहोस्, यसरी क्षति हेर्नको लागि मेयर साहब आउनुभएको छ।
पर त्यही हो।
फलामे पुलदेखि उतापट्टि हो, फलामे पुल छ नि उतापट्टि खोलामा।
ए फलामे पुलदेखि उतापट्टि। अनि
ओहो, हेर्नुहोस् त, यसरी यो बाटो पनि।
हिँड्दै जानु, यहाँबाट आधा घन्टा पुगिहालिन्छ।
अध्यक्ष यो कहिलेको उसले हो यो पहिरो?
हिजो अस्ति पानीले हो।
भर्खरकै पानीले। ओहो, यो त अनि ल हेर्नुहोस्, यस्तो बाटो ब्लक गरे रहेछ।
ए एउटा एउटा झेल्दै लानु आउनु न, कहाँ हिँड्दै जानु? ए फेरि आउनु न, तपाईँको बाइकमा पार्ने ल्याउँ ल्याउ, कुदाउनु त अगाडि हामी ठेल्छौँ। यहाँदेखि त्यहीँ त रहेछ, त्यहाँदेखि
एक एकजना त जान्छ।
ल यहाँबाट हिँड्नुपर्ने हो कि भन्दै हुन्थ्यो वडा अध्यक्षज्यूले, तर मेयर साहबले चाहिँ यतिबाट चाहिँ गाडी नै जान सक्छ, एक एकवटा मोटरसाइकल लैजाउँ भनेर भन्नुभएको छ। यस्तो अवस्था छ। हामी जाने चाहिँ कहाँनिर हो सर?
हामी जानु पर खारखोला 4 वार्ड नम्बर 4 र 5 को सिमानामा।
सिमाना। ए त्यो फलाइ पुल भएको ठाउँ अझै उता के भएको छ त्यहाँ चाहिँ?
त्यहाँ चाहिँ अझ उतै, त्यहाँ चाहिँ पहिरो गरेर कटान गरेर बाटो चाहिँ काटेको छ पुरै।
ओहो,
चारका मान्छेहरूलाई बजारतिर आउन अवरुद्ध भएको छ।
ए ल हेर्नु त, यहीँ नै पनि यस्तो पहिरो छ यहाँनिर होइन। एकदमै अप्ठ्यारो बाटो। वडा नम्बर 4 को अध्यक्षज्यू अब नजाने नजाने भन्दै हुन्थ्यो, उहाँ मोटरसाइकलमै आउँदै हुनुहुन्छ। ल यसरी आउँदै ल आयो सर, आयो आयो।
ल आज हाँस्ने भयो, साँच्चै हाँस्ने भयो। ल
ल अर्को हाम्रो स्टाफ कर्मचारी पनि ल है, ल ल ल ल हाम्रो सत्यजी पनि आउँदै हुनुहुन्छ, मेयरज्यूले त्यहाँ सहजीकरण गर्दै हुनुहुन्छ।
बिस्तारै गर्छु, तपाईँलाई छिटो आउनु।
ल ल अब मात्रै मेयर साहबको बाँकी रह्यो। यस्तो ठाउँहरू छन् धरानको वडा नम्बर 4। अब यो हुन चाहिँ साबिक पाँचकन्या गाविस थियो, जब धरान उपमहानगरपालिकासँग गाभिएर पाँचकन्या गाभिएर उपमहानगर नगरपालिकासँग गाभिएर उपमहानगरपालिका भएको यो ठाउँ अहिले पनि दुर्गम, ज्यादै दुर्गम अवस्थामै छ। कहिलेकाहीँ वडा अध्यक्षज्यूले गुनासो गर्नुहुन्छ, बरु 4 नम्बर वडालाई छुट्टै म त गाविसै पो बनाउँ कि भनेर पनि भन्नुहुन्छ। बजेटको कुराहरूसँगको उहाँको असन्तुष्टि हो। वास्तवमा यत्रो वडा ठुलो भूगोल छ, भूगोलको हिसाबले दुर्गम छ, त्यसले गर्दा बजेटहरू अलिक बढी फोकस हुनुपर्छ भनेर उहाँ भन्नुहुन्छ। तर बजेट तर्जुमा समिति, विभिन्न समितिहरू मार्फतबाट आएको बजेट निकै नै होइन कम छ यो ठाउँको तुलनामा। र अहिले मेयरज्यू आउँदै हुनुहुन्छ, हामी यही हेर्न सक्छौँ कति दुःख छ यहाँका बासिन्दाहरूलाई, वडा नम्बर 4 वासीलाई। यो चाहिँ यो बनेकै यसैको लागि होइन त यो।
यही त हो,
ए मुक्ति ल ल
यहीँनिरको पुल चाहिँ अशोक दाईलाई पनि भनेको छ हो, खै के हो के हो, पालो पालो जाउँ होला, के छ कस्तो छ होइन, घर हुँदैन त यसो। त्यसलाई पनि एउटा के अरे टुरिज्म ऊ बनाउनु पर्ने क्या।
यस्तो भिड छ यहाँ, रक क्लाइम्बिङ जस्तो केही न केही त। ओहो ल कस्तो देखिएको त यो त सेतीको खोज जस्तै देखियो त तल त।
ए त्यही त, समस्यालाई चाहिँ
अवसरमा अवसर बनाउने।
ए समस्यालाई अवसर बनाइहाल्नुपर्छ नि। यो अलिकति खुट्टा धुन्छु ल, त्यो मेरो ए पखु है, यस्तो भयो खुट्टा हेर्नु नि यहाँ।
ए हुन्छ सर हुन्छ। ओहो ल हिलै ल, अघि त्यहाँ हिलो त्यो पहिरो गएको ठाउँबाट पार गर्ने बेलामा त्यो बाटो। ए यहीँ पनि पो पहिरो गएको रहेछ। ल यो डाँडो खसेको रहेछ।
त्यो बाटो त छैन होला। त्यो बाटो त स्कुलमा सिधै माथि जानुपर्छ।
भनेपछि भण्डारी त्यो भण्डारातिर हो कि क्या? स्कुलबाट सिधै माथि भनेपछि त
यहाँ चाहिँ हामी लड्छौँ त।
ए
ए चप्पलमै खुट्टा चिप्लिन्छ,
अँ चिप्लिन्छ हो।
लोन टेक्नु नपाउनु।
यो प्राकृतिक रूपले चाहिँ डाँडाकाँडा यति अब राम्रो, तर फेरि वर्षा र पहिरोमा चाहिँ यही चिज चाहिँ होइन सर, एकदमै समस्याको रूपमा देखिने।
त्यही त, त्यही त। बर्सात भए त राम्रो हुन्छ।
हजुर। ओहो झर्नु सर?
एकछिन है
होइन म झर्छु
झर्नुपर्छ।
झर्छु झर्छु। अँ ओहो ए ल यस्तो छ बाटो वडा नम्बर 4 धरानको, एकदमै धरानको कर्णाली क्षेत्र भनौँ यो दुर्गम।
धरानको कर्णाली।
बाइक मात्र आउन सक्ने ठाउँ, बाइक पनि चिप्लिने सम्भावना धेरै, निकै अप्ठ्यारो छ। र प्रकृतिले चाहिँ एकदमै सुन्दर देखेको छ।
ल यहाँ पनि झर्नुपर्छ।
अरे हो यहाँ त झन् ल, अरे यो त कसरी चिरा परेको जस्तो छ त यहाँ त। ल हेर्नुहोस् यो डाँडै यहाँ चिरा परेको जस्तो छ। यो एकदमै प्रकृतिले सुन्दर बनाएको छ ठाउँ, तर सँगसँगै यो वर्षामा चाहिँ एकदमै समस्या हुन्छ यी ठाउँहरूमा। ल यहाँ धान बाली, वाउ, ए यहीँ रहेछ क्यारे। ओहो
अस्मिता,
नमस्ते सर।
ल आइपुग्यो। ल हौ, यो पहिरो गएर यो झर्केको अनि यतै बस्ने बेला
आमामामामा, ए यहीँ छ चर्केको सर, अलिक पछाडि हो।
यहाँ थियो सर।
यो हो।
ए बहिनीको घर पारी?
हजुर, पारी हो।
यो बहिनीले ध्यान आकर्षण गराएर गराएर आज आइपुगेको।
ए ए होइन सर, उता अलिक ऊ छ सर।
बहिनीलाई धन्यवाद दिनुपर्छ। पालिकालाई ध्यान आकर्षण गराउने कुरा नेतालाई भन्ने कुरा चाहिँ राम्रो कुरा हो, उहाँलाई धन्यवाद दिनुपर्छ।
ए अँ ए अस्मिता के बहिनीको?
मैले के भनेको भने नि रोहित सर,
अस्मिता,
हजुर, मेरो नाम अस्मिता।
मैले के भने रोहित सर, मलाई गाली गर्दाखेरि बजेट आउँछ भने गाली गर्नु भनेको क्या मैले, उहाँले त्यही गर्नुभयो, राम्रो गर्नुभयो।
ए अस्मिता के राई? हजुर हजुर। ए ए हो, ए ए अध्यक्षलाई गाली गरिदिनु भएको थियो?
अब म त खुसी छु एकदमै। गाली गर्दा पनि हुन्छ, त्यही त भनेको त।
होइन, मैले गाली त किन गर्नु र उहाँलाई?
होइन, बजेट चाहिँ आउँछ भने त्यसरी गर्ने हो भनेको मैले त।
हो, ध्यान आकर्षण भयो भने त राम्रो हो नि त।
हो, ध्यान आकर्षण भयो नि त, कमसेकम मेयर साहब आउनुभयो यहाँ।
ए मेयर साहब त्यही कारणले।
यो चाहिँ मैले चाहिँ के पनि गरेँ, पटक पटक प्रदेशको सरकारलाई भनेर यहाँबाट कत्ले जस्तो जाली पस्किएर यो भित्ता खन्ने काम नगरौँ भनेर सोचेर गरेको, तर प्रदेश सरकार ढलेको ढलेकै बजेट पर्छ, कार्यान्वयन गर्दा ढल्छ, फेरि चेन्ज गरिदिन्छ। त्यो भएर 3 साल भयो बजेट त्यस्तो भएको परेको, 20 लाख 25 लाख जाली लाउने परेको, तर कार्यान्वयन गर्ने बेला प्रदेश सरकार ढल्छ अनि फेरि बजेट भइहाल्छ क्या।
ए बजेट पर्नु चाहिँ परेको छ।
त्यो भएर चाहिँ यस्तो भइरहेको छ क्या।
ल यसलाई के भन्छ सर यो ठाउँलाई?
यो खारखोला, यो यता चाहिँ 5 हो, हामी 5मा उभिएका छौँ, उता 4 हो, फेरि 4 र 5को सिमाना खोला हो यो।
खारखोला। ए हजुर, हो हो
चाहिँ तल ठिङ्गाबारी चढ्ने बेलाको खोला हो यो तलको, त्यो खोला हो
हजुर। ए तलको। हो ल हेर्नुहोस् त महानुभावहरू,
यो। चाहिँ पहिरो नजाने पर्ने यो पहिरोहरू पर्छ।
यो एकछिन ल, यो कतिवटा पऱ्यो यो?
यो 5 हो, यता 4 हो, दुईवटा यो सिमाना हो।
पारिपट्टि 4 रहेछ फेरि। अनि अहिले पारीको मान्छेहरू कताबाट जानुहुन्छ?
पारीको मान्छे तल साउने हुँदै ठिङ्गाबारी हुँदै आउँछ माथि।
ए यताबाट सजिलो हो,
यो हाम्रो मेन बाटो त यही हो,
यो चाहिँ
यही हो मेन बाटो।
यो सर्टकट हो।
हजुर।
यति
आधा बाटो नै सर्टकट पर्छ
अब
त्यस्तो भइसकेपछि चिरा परिसकेपछि किन त्यो हुँदैन?
तलबाट यहाँबाट पो जानु,
यहाँ हेर्नु त न चिरा चाहिँ
ए अहिले भनेपछि तपाईँहरू तल त्यो घुम तल्लो बाटो।
हामी यहाँ तलबाट यसरी बाटो निस्किनुपर्छ, यो जङ्गल जङ्गलबाट भएर यही तलबाट।
हजुर। ए यहीँ तलबाट।
अब हामी त तलबाट आउने कुरा त भएन नि त, अब त्यो साउने घुमेर आउने कुरा त भएन।
अनि जो हजुर, ए त्यो त धेरै टाढो भइगयो नि।
यो हाम्रो मेन बाटो हो, यहाँ
हजुर।
होइन यता डेन्जर छ त, यता जानु मिल्छ र?
जानुपर्ने पारी जानुपर्ने मेन बाटो नै यो भएको कारणले गर्दाखेरि चाहिँ
ओहो यहीँ चर्केको छ है।
नआउनु, यता नआउनु,
ए होइन
हो।
पुरै चर्केको छ,
होइन
ए ल हुन्छ बहिनी, जाउँ उता मेयर साहबलाई केही कुराहरू अझै राख्ने होला।
यता चर्केको छ हौ सन्चो, यता नआउनु।
कि उनीहरू नि यता।
है यो त काली लाग्दो। ल हेर्नुहोस् दर्शक महानुभावहरू, यस्तो भिड छ गाह्रो।
यो चाहिँ हाम्रो अब मेन बाटो फेरि यही भयो नि त, भइदियो नि त।
हजुर।
अब आवाजात विशेष गरी त यहाँनिर त अलिकति कस्तो भन्दाखेरि विद्यार्थीहरूलाई मेन स्कुल आउने, अब इक्जाम परिदिन्छ होइन, इक्जामको बेला नाम भन्ने कुरा पनि हुँदैन, इक्जाम छोड्ने कुरा पनि भएन।
ए अँ हो अँ
अर्को भनेको चाहिँ अब हाम्रो कृषि प्रधान देश हो नि त, जो हाम्रोबाट त धेरै सब्जी झरी पनि रहन्छ, धेरै आइ पनि रहन्छ।
अँ धेरै उब्जाउ हुन्छ। हो।
त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब फेरि यहाँबाट आउनु पर्ने भनेको चाहिँ राति हिँड्छ नि त यहाँको मान्छेहरू त, अब बजार त 3-4 बजी त पुग्नु पर्यो सब्जी बेच्नुको लागि त।
अँ ए
त्यो भएको कारणले गर्दा चाहिँ यहाँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि 1 बजी 2 बजी नै मान्छेहरू हिँड्नुपर्ने हुन्छ क्या प्रायः डोकोमा सागसब्जी लिएर।
अँ ए राति उता।
अनि अब सागसब्जी लिएर यो बाटो आउँदा त गाह्रो भयो नि त राति त, अनि अझ बर्खामा आइदिन्छ क्या, बेलबड बाढी आइदिन्छ।
ओ
अनि अब सागसब्जी भनेको त फेरि कस्तो भन्दाखेरि टिप्ने बेला भएपछि रोकिँदैन नि त, त्यो त अब कुहिहाल्छ कि त अब किसानको त्यो गरेको लगानी खेरो गयो।
अँ हो हो गइहाल्छ। अँ
अब खेरो जानु भनेको त हामीलाई नै मार्का पर्नु हो नि त।
हो अँ
अब बाटो यस्तो भइदिएपछि अरू विकास चाहिँ हामीले कहिले आश गर्ने भन्ने कुरा हुन्छ क्या।
हजुर हजुर।
म आफैले पनि यही बाटो हिँडेर पढेको हो, यहीँबाट धाएर 2 घन्टाको बाटो, अहिलेको जमानामा पनि 2 घन्टाको बाटो लिएर पढ्नु भनेको चाहिँ मान्छेले धरान जस्तो ठाउँमा बसेर हो र भन्ने छ क्या।
ए ओहो यो त धरानलाई गिज्याइरहेको छ होइन।
हजुर हो र भन्ने खालको छ।
अनि यो पारिपट्टि तपाईँहरूको क्षेत्रलाई चाहिँ के भन्छ त्यो गाउँहरूलाई?
यता चाहिँ हाम्रो सुमनटार, त्यसपछि मनटार भन्ने छ।
हजुर। ए सुमनटार, मनुवाटार।
हजुर
हो ल त्यसमा हेर्नुहोस् अब यहाँ हुन्छ हुन्छ, यस्तो स्थिति छ यहाँको।
ए सर एकछिन म मेरो सानो।
वास्तवमा एकदमै पीडा पोख्नुभयो अहिले बहिनीले।
यो त नजाने पहिरो, यहाँ अलिकति मात्रै गएको थिएँ, यसपालि यो पनि थपिएको, यो त जान्छ गएको छ नि तपाईँको। त्यो भाइहरू अब यतैबाट आउँछ, त्यतैबाट आउँछ।
ल हेर्नुहोस् पारी विद्यार्थीहरू सर यतैबाट हिँड्नुपर्ने रहेछ होइन। ल यो पारिपट्टि विद्यार्थीहरू
यो त धेरै खतरा छ, धेरै खतरा।
मानिसहरू जुन वडा नम्बर 4 पर्छ त्यतापट्टि, माथि अझै पनि देख्न सक्छौँ हामी।
तलको ठाउँमा जायो भन्दा
बाइकमा अस्ति गएको 1.5 घन्टा लाग्यो मलाई त्यहाँबाट।
तल साउने हुँदै अनि मनाटार हुँदै उक्लिनु पऱ्यो नि त। त्यो विद्यार्थीहरू हुन्, त्यो विद्यार्थीहरू त्यो पनि विद्यार्थीहरू उधै झऱ्यो, उताबाट कताबाट तलबाट यता आउँछ, उनीहरूलाई त्यहाँ हालिदिन्छ होला।
पहिला चाहिँ यो थियो होइन,
त्यो बुझ्नु भएको
उता बाटो
ए पहिलेको बाटो यताबाट थियो।
के छ
ए ए ए ल
रुखको छेउबाट
ए उ यहाँ रहेछ पुरानो बाटोको यो ढोक यहाँ छ। यसरी यो पहिरोले टाकटुकै लगाएको छ। यो विद्यार्थीहरू हामी देख्न सक्छौँ अहिले पनि यसरी नै झर्दै हुनुहुन्छ।
त्यो त के अरे मोटरेबल बाटै हो नि त पहिला त। मोटरेबल तर त्यही त अब यो हामीले अरूहरू नगरेको कारणले। ए सत्य भाइ।
जसले झन् गाह्रो छ अनि अलिकति
नमस्ते आएको। नमस्कार सर।
नमस्कार है, जाली लाग्दो स्थिति रहेछ यहाँ।
घाइते नै भयो।
नमस्कार हजुर। 180वटा जाली लाउँदाखेरि चाहिँ कहाँसम्म आउँछ यो?
त्यहाँबाट यहाँ यसलाई पनि डाउन गर्नुपर्छ, यसलाई पनि डाउन गरेर यहाँसम्म त आइपुग्छ।
बाटै खोज्ने, बाटै खोज्ने।
अनि त्यहाँबाट यहाँको लागि हो डाउन गरेर लगभग 5-6वटा लेयर हाल्नु।
तलबाट यस्तो गर्दै ढुङ्गा कहाँबाट ल्याउने, माथिबाट कि तलबाट?
हजुर, ढुङ्गा
तलको त उठाउनै कुरै भएन, छैन।
ढुङ्गा त छँदै छैन।
त्यही त ढुङ्गा छैन यहाँ। अब ढुङ्गा ढुवानी गर्ने फेरि बाटो छैन हाम्रो।
ढुङ्गा पनि प्रब्लम छ, कस्तो ठुलो है त्यो त। ढुङ्गा भएको पनि त्यो ठुलो होइन। अब मसिनो फुटुक्क खाने ढुङ्गै छैन यता। मलाई चाहिँ यसरी यो बाटो गर्ने भन्दा पनि अलिक तलतिरबाट दुई तिन लेयर जाली यसरी यसरी पस्यो भने नि ऊ यस्तै खालको छिग्रिएर आउँछ नि त।
हो
यता मैदान बस्छ अनि ठ्याक्कै खोला आइन्जेल रोकिन्छ, खोला गइसकेपछि फेरि त्यो चाहिँ क्या त्यो ड्याम स्वाद ड्याम पस्यो भने एक स्टेप तल खस्यो माथि
भनेपछि त्यही त उता तलबाट लाउनु पर्यो, तलबाट लाउनु पर्यो।
बाटो
खस्यो भने अनि माथिबाट चाहिँ सम्म हुन्छ क्या तपाईँको।
यहाँदेखि त खोलेन, यहाँबाट बाटो बनाउँछ मान्छे।
अनि यो भिर पत्याइरहनु परेन त्यो गरेर
यो कोटानी फेरि भएछ नि
यो कोट्याएरै बाटो बनाउँदै गर्दा नै यो झरेको थियो, किनभने बाटो तल थियो अनि यो बगाउँछ, फेरि यता खनेर बाटो बनायो, त्यसो गर्दै गर्दै लड्छ।
ए
अनि मैले चाहिँ भनेको यो नखनु, यसलाई कजवे बनाऊ भनेर चाहिँ धेरैचोटि कुरा गरेँ, तर अब बजेट त्यही हो, नेपाल सरकारको सरकार ढलिहाल्छ, बजेट फेरि कार्यान्वयन अर्कोतिर गरिदिन्छ।
पनि हुँदैन थियो। अब उहीबाट झन् खोला यत्तिकै खोल्दै गए पछाडि त
एकचोटि 20 लाख, एकचोटि 25 लाख परेको थियो यहाँ यो कजवे बनाउने भनेर। अनि त्यो कार्यान्वयन गर्ने बेला चाहिँ प्रदेशको सरकार ढलिहाल्छ अनि बजेट पनि कता पुऱ्याइहाल्छ। अनि यहाँ ढाँटेको जस्तो पनि भइरहेछ सबै।
अस्थिर अस्थिर सरकारले गर्दाखेरि
कजवेको लागि परेको बजेट सर?
कजवे जाली कसेर ड्याम बनाएर लाने भनेर यो यता खन्नु नखन्ने, यो चाहिँ मेरो मान्यतामा पर्दै नपर्ने कुरा क्या,
ए हो हो,
हो नि।
भित्ता नखन्नु
यो त जति खन्यो झरिहाल्छ नि माथिबाट।
अनि त्यो गरेर यसरी गरियो भने यहाँ तलबाट दुई लेयर कसियो भने नि तपाईँको ऊ यस्तै छिग्रिन्छ नि त, कमसेकम खोला सुक्छ अनि यसो समय हिँड्न सकिहाल्यो क्या।
हो
बर्बाद स्थिति भइराखेको रहेछ।
त्यो पारी पनि गइदियो हुन्छ कि भन्ने हुन्थ्यो। यतातिर त्यो बाटो पनि हेरिदिनुहुन्छ भन्ने कुरा चाहिँ हजुर पानी गएर यतातिर निकै झरेको छ क्या। त्यो जुन चाहिँ उताबाट साउनेबाट अलिकति खोलेको बाटो पनि अहिले चाहिँ पुरै ब्लक छ। अहिले अस्तिसम्म चाहिँ निस्किने क्याम्पस गाउँसम्म जाँदै थियो, अहिले चाहिँ त्यो पनि सबै ब्लक छ।
अब यसो गरौँ न,
साउनीतिरबाटै जानु,
बाटो जाने यतैबाट होला होइन?
यतैबाट नै हो मेन बाटो त
अब यहीँ नभएपछि उताको बाटो किन हेर्ने होला र?
होइन, उताबाट आउने साउनेबाट निस्किने छ हजुर, त्यो स्कुलसम्म बिस्तारै बिस्तारै
ए उताबाट आउने यहाँलाई
साउनीतिरबाट जानुपर्छ त्यता चाहिँ, होइन बहिनी?
हजुर।
ल उस्मानहरू, अहिले हामी धरान 4 र 5 को सीमा रहेको यो खार खोला, हामी अहिले वडा नम्बर 5 तर्फ छौँ। वडा नम्बर 4 चाहिँ पारिपट्टि रहेछ र वडा नम्बर 4 को बासिन्दाहरू अहिले यो क्षेत्रमा आउन अथवा धरानतर्फ बजारतर्फ आउनको लागि चाहिँ एकदमै दुःख छ उहाँहरूलाई। यो पुरै अवरोध छ, यो खार खोला पहिरो भएर बाटो नै बगाएको छ र उहाँहरू जोखिममा ज्यानलाई राखेर ओहोरदोहोर गरिराख्नु भएको छ। विद्यार्थीहरू अघि हामीले देख्यौँ, विद्यार्थीहरू अहिले पनि यही खोला हुँदै नै यस्तो जोखिमपूर्ण अवस्थाबाट हिँड्नु परिरहेको छ।
बिस्तारै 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 गर्दै ल्याउने हो।
त्यसो गर्दा ढुङ्गा नै पुग्छ फेरि हामीलाई।
त्यही त ल, त्यतै लागौँ, त्यता लागौँ। अब निकाल्दा उधौको होइन, माथिको निकाल्नु पऱ्यो ढुङ्गा।
आउँदो
फेरि उधौको त फेरि जस खोलिन्छ खोलिहाल्छ।
तल चाहिँ तल्लो चाहिँ हल्लाएको
अब फेरि अब त्यहाँ एक्सकाभेटर के अरे डोजर ल्याउने ऊ छैन, घाटमै त खन्ने होला कि के गर्ने?
बनाउनु पर्छ नि त, जेसिबी जाने त बनाउनु पऱ्यो नि त, नभए त फेरि त
त्यो रुखै ढल्ला रहेछ।
कहाँबाट बनाउने हो?
मान्छेले खनेर
त्यताबाट?
उता आउँछ, उता आउँछ, बेसी उताबाट आउँछ।
मनोरथाबाट आइहाल्छ, तल सिंहबारी हुँदै आउनु।
हो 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 हो, ल
त्यसो गर्दा उता बाटो पनि सफा हुँदै आउँछ, राम्रो पनि हुन्छ।
ल ल, त्यसो गर्नुपर्छ।
हो
अलिकति त्यहाँ हाम्रो चाहिँ मनोटाको सिरानीको निकै अप्ठ्यारो अवस्था छ त्यहाँ।
प्लान त त्यो हो, तर अहिले यो पानी परिराखेको, पानी भइराखेकै अवस्थामा चाहिँ हुँदैन त्यो चिज, होइन र?
यता आउनु, यता आउनु।
पानी भइराखेकै अवस्थामा चाहिँ हुँदैन त्यो चिज।
भने अलि डोजर ल्याउनु पर्छ
त्यहाँ बाटो बनाएको अलिकति राम्रो
त्यही छ, त्यही बाटोहरू बनाउँदै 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 डोजर आउँछ, आइसकेर चाहिँ यहाँनिर खन्ने, तलबाट जाने, फेरि लाउँदै ल्याउने होइन त। प्रदेश सरकार र केन्द्रलाई पनि भनौँ, तर खनौँ जे होस् होइन,
यहाँ चाहिँ अहिले चाहिँ कसो
त्यो चाहिँ मेरो त्योमा जल सिँचाइ डिभिजनमा भन्दा चाहिँ त्यहाँ अलिअलि जालीहरू पाइन्छ होला है।
हाम्रो काम भन्ने हो, उनीहरूको काम सहयोग नगर्ने हो। होला होइन, मैले 300वटा मागेको छु, मन्त्रीजीले दिन्छु त भन्दै हुनुहुन्छ, कहिले दिनुहुन्छ
उहाँहरू पनि हुनुहुन्छ, हाम्रो होइन, कस्तो भने उहाँ चाहिँ अलिक जाली नहालिकन चाहिँ डोजरले पनि नआउने अवस्था छ कि त्यसपल्ट त्यहाँ पनि अनुगमन गरिदिनु भयो राम्रो हुन्थ्यो कि।
उहाँलाई पनि ल्याउनुपर्छ यहाँ। आज त गर्नुहुन्न।
यस्तो भिडमा यसरी यो त डेन्जर छ है।
ठिकै छ।
ल हेर्नुहोस्, यो हेर्दैखेरि हाम्रो आङ जिरिङ्ग हुन्छ। झन् यहाँको भोग्ने जसले भोगाई गरिराख्नु भएको छ उहाँहरूको कस्तो होला अवस्था होइन। हामी यहीँसम्म चिरिएको छ। यो झर्ना तपाईँको चाहिँ कता?
मेरो घर यहीँ 5
यतै हो है, 5 हो। यो ठाउँलाई चाहिँ के भन्छ ठ्याक्कै?
यो मुक्तिला हो।
मुक्तिला, मुक्तिलाको खारखोला।
हजुर,
यो पारिपट्टि
यो मुक्तिलाको हजुर पारिपट्टि यो चाहिँ 4 नम्बरको सुमनटारको पाटो होइन। यो गाउँ चाहिँ फेरि यो छाराङ भन्ने गाउँ छ होइन, छाराङ कोही भन्छ।
ए हजुर, सुमनटार 4।
अनि यो चाहिँ सुमनटार 4।
ए ल, सुमनटार मनुवाटार पनि यतै पर्यो
मनुवाटार ठ्याक्कै योभन्दा उतापट्टि।
उतापट्टि, अनि साउने हुँदै आउने बाटो।
हजुर,
ए
यो तल 8 बजी के काम गर्ने भनेर भनेको छ है त्यता साथी। बेदजीले भन्छ ल। ल
तपाईँले अघि भन्नुभएको चाहिँ कतातिर हो?
उता मनोटारको सिरानमा हो टर्निङमा।
यो वडा 4 को चाहिँ यो जुन सुमनटार जाने र होइन मासतिर सबै जान्छ, मनोटारको सिरानमा चाहिँ होइन एउटा हिजो हाम्रो वर्षाको कारणले चाहिँ त्यहाँ धेरै क्षति पुगेको छ। जस्तै अब उहाँले भन्नुभयो यहाँबाट चाहिँ होइन भने त्यो एकपल्ट त्यही पनि अनुगमन
यस्तो छ त, अब जेसिबी आउँदा त्यताबाट सफा गर्दै आउँछ नि त, बाटो छैन नि त।
ए अनुगमन गरिदिनु पर्यो भन्नु।
जेसिबी लाउँदा पनि त्यो अनि एकपल्ट प्लिज तपाईँहरूलाई चाहिँ मेरो एक्सक्युज होइन, अब मेरो साथ पनि आउनु भएको छ होइन, अरू सचिव पनि आउनु भएको छ, एकपल्ट उहाँ चाहिँ गएर अनुगमन गरिदिनु भयो भने होइन राम्रो हुन्थ्यो कि भन्ने मेरो।
त्यहाँ जान चाहिँ हामी साउनेबाट?
यहाँ पर हो पारि।
जानुभयो प्राविधिक जानुभयो त उहाँ?
कहाँ हो?
अब त्यो उहाँ
ए
यो त हिजो अस्ति भर्खरै फेरि गयो।
हिजो अस्ति मध्ये हिजोको एउटा होइन, हिजो अस्तिको
गाडीले गरेको हो नि त होइन, त्योभन्दा अगाडि
ए त्यहाँ टर्निङ थियो, एउटा टर्निङ थियो,
एउटा वर्षाको कारण, भारी वर्षाको कारण त्यहाँ धेरै टर्निङ, त्यहाँ चाहिँ जेसिबी ल्याउने ठाउँ पनि छैन
हामीले टर्निङहरू
त्यो टर्निङको माथिबाट झऱ्यो।
कि। एकपल्ट उहाँहरू आउनु हुँदाखेरि एकपल्ट अनुगमन गरिदिनु भएको भए होइन
यसो मान्छेहरू गाउँघरमा आयो गरिदियो भन्ने हुन्छ क्या।
सबै गरेको होइन।
त्यो भयो भने चाहिँ हाम्रो पनि हौसला बढ्छ।
त्यो जुन हाम्रो जनता डेरी चाहिँ ऊ छ नि त्यसमा एकदम अप्ठ्यारो छ, जेसिबी आउने सम्भावना उषा भान्जी र माथिबाट हाम्रो जुन कुवा छ नि तल माथि, त्यसको बिचैमा चाहिँ पुरै गएको छ क्या।
अस्ति पनि यहाँ धेरै आउनु भएछ उहाँहरू, अब तपाईँहरू नै हुनुहुन्थ्यो नि त, बोल्नै नपाइकन सुरु सुरु जानुभएछ, तपाईँहरूले धेरैले गुनासो गर्दै हुन्थ्यो। त्यही भएर यसो हेरिदिनु भयो भने त यसो आइदियो भन्ने हेरी मात्रै दिनु भयो भने
त्यहाँ अहिले मान्छे हुने ठाउँ पनि छैन है।
गाउँमा
त्यसबाट अनुगमन गरिदिनु भएको भए होइन, अब मेयर साहब पनि आउनु भएको छ, फेरि उहाँ पनि व्यस्तता बिजी हुनुहुन्छ होइन,
ओ ल, ओ जाउँ भन्न थाल्नुभयो। ल
ल जाउँ,
त्यो उहाँले चाहिँ
ल दसमा अब मेयर साहब लाग्नुभयो अगाडि।
ल लागु अब।
र यो मुक्तिला हो, यो मुक्तिला खारखोला, यो खोलाको नाम चाहिँ खारखोला हो। र पारी साउनेटार, मनुवाटार क्षेत्र पर्छ र त्यो चाहिँ वडा नम्बर 4 पर्छ। यो हामी अहिले वडा नम्बर 5 तर्फ छौँ र वडा नम्बर 4 का बासिन्दाहरू हेर्नुहोस् आउनुको लागि कर्णाली, हामी जुन भिरको बाटोहरू देख्छौँ कर्णाली नदी, कर्णाली क्षेत्रमा होइन, एकदमै ज्यादै दुर्गम बाटोहरू, दुर्गम क्षेत्र हेरिरहेछौँ। तर साँच्चै नै त्यो कर्णाली, त्यो दुर्गमता, त्यो भौगोलिक विकटता हामीले वडा नम्बर 4 धरानमै पनि यो धरान हो र भनेर हामी भन्छौँ। बाटो छैन त्यता, यता यता यताबाट यो तलबाट छ।
त्यहाँबाट सरे बाटो
यता यता
ए मेरो साहब जोसिएर हिँड्नु भएको थियो, वास्तवमा त्यता बाटो पनि छैन।
साथीले हाम फालिदिन्छ अहिले।
कताबाट तपाईँले गाइड गर्नु नि त लु।
हुन्छ, ठिकै छ, उहाँले बाटो यताबाट जाँदा चाहिँ राम्रो हुन्थ्यो कि।
ए त्यही त उहाँलाई भन्नु पर्यो, जानु न भन्नु वहीँ। ए झर्नु होला फेरि।
अनि मेरो त अगाडि लाग्नु भएको
ए अब यहाँ स्थानीयलाई पनि ल हेर्नुहोस् बाटै छैन यहाँ त, हाम फाल्नुपर्ने स्थिति छ है। यो दसमा यस्तो मेरो साहब यताबाट लागिसक्नुभयो। ल हेर्नुहोस्, ल है सम्पूर्ण दसमा हामी। ओहो ल मेरो साहब त तल झरिसक्नुभयो। यहाँ कसरी झर्ने हौ? पाइप समात्नु पर्यो। ओहो ल हेर्नुहोस्, अब यो धरानको दुर्गम विकटता हामीले महसुस गर्न, अनुभव गर्न गरिरहेको छौँ। यस्तो पनि छ धरानमा भन्ने अहिले हामीले चाहिँ पायौँ। यस्तो यो अवसर पनि हो हामीलाई। हाम्रो वास्तवमा धरान भनेको त्यो चिल्लो गाडी कुद्ने सडक मात्र होइन, एकदमै सुगमता मात्रै छैन कि विकटता छ, यति विकट छ धरानको क्षेत्रहरू भनेर हामीले अहिले महसुस गर्न पायौँ, देख्न पायौँ। र यो स्टन्ट भयो है, स्टन्ट भयो। ल है, ल है।
धेरै पानी आइरहेछ,
पानी पनि आइरहेछ माथिबाट। हेर्नुहोस् यहाँ पानी पनि झरिरहेको छ यसरी।
यस्तो बाटो छ, यस्तो बाटो बन्छ।
धरान यस्तो पनि छैन सर। ल हेर्नुहोस्, धरान यस्तो पनि छ। र हाम्रो अस्मिता बहिनी जसले वडाको र मेयर साहबको ध्यान आकर्षण गराउनु भएको थियो, उहाँ पनि आउँदै हुनुहुन्छ यहाँ। हाम्रो अस्मिता बहिनी। हजुर, जाने कसरी?
अहिले आयो कि घर जाने कसरी?
होइन, तल अर्को बाटोबाट जानुपर्छ सर, अर्को बाटो सरी, उयो अलिक तलबाट। अनि होइन, त्यता निस्किन्छ होला नि त। ल हेर्नुहोस्, यो पहिरोले बाटो नै पुरै भत्काएको रहेछ। र यो ठाउँको स्थलगत निरीक्षणमा मेरो हर्कसम्म खासमा यहाँ मुक्तिलासम्म मात्रै आउनुभएको थियो, यहाँ खारखोलासम्म मात्रै, तर फेरि पारीका स्थानीय वासीले होइन मेयर साहब फेरि जानुपर्छ, अस्ति जुन यो बाढी पहिरो आयो त्यस पछाडि थप फेरि क्षति पुगेको छ, त्यतातिर गइदिनुपर्छ भनेर चाहिँ उहाँहरूले भन्नुभयो। र उहाँहरूको जस तपाईँको आग्रहलाई मान्नुभयो मेयर साहबले, होइन सर?
उहाँ जस मैले उहाँलाई चाहिँ अब एकछिन चाहिँ एउटा रिक्वेस्ट गरेको उहाँले मान्नुभयो, किनकि हाम्रो भनेको उहाँ ठाउँ हुनुहुन्छ होइन, उहाँले नै सबै सपोर्ट दिनुहुन्छ।
ओहो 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 हो ओहो हो
हेर्नुहोस् न, यी भारी वर्षाको नतिजा हेर्नुहोस् त, हाम्रो वडा 4 र 5 को सिमानामा
ओहो, सिमाना यस्तो छ।
दयनीय अवस्था छ हौ हाम्रो यहाँ।
ओहो, धरान
यी साना साना नानीहरू भविष्यलाई होइन पढ्न बाटो यही बाटो हो।
पढ्न यही बाटोबाट जानुहुन्छ।
स्कुल जान्छ, भरे आउँछ आउँदैन टेन्सन।
ओहो, सही भन्नुभयो। ल, अभिभावकहरूलाई आफ्नो छोराछोरी स्कुल गएका हुन्छन्, भरे आइपुग्छ पुग्दैन भन्ने तनाव, टेन्सन। ओहो, कस्तो। ल, thank you.
अस्तिको दिन झन् यति यति खोला थियो, म त्यो बाटो तरेको
हजुर, ए खुट्टामा चोट लाग्यो।
यता यस्तै सुन्नु।
ल, ए स्थानीयहरू पुरै आउनु भएको रहेछ नि त यहाँ त, तपाईँहरू पुरै आउनु भएको रहेछ नि त होइन? ल, स्थानीयहरू आउनुभएको रहेछ यहाँ।
सबै बनाउनु पर्छ, काठको बनाउनु।
यता
गाडी आएको यताको यतै रह्यो।
यता बिचमा एउटा गाडी अल्छिरहेको न यता न उता।
हो
ल, हामी यहाँबाट आएको है हामी अहिले।
लु बर्बाद, लु बर्बाद। ऊ तल वडा नम्बर 5 है, त्यहाँदेखि उता जाऊ।
कता
हजुर ल, अनि यहाँ त ऊ रहेछ।
माथि नै हामी 4 नम्बर 5 नम्बरमा पुग्यौँ। त्यही हाम्रो
ल हेर्नुहोस् बाटो, यो वारीबाट हामी पारीपट्टि आयौँ। एकदमै यहीँ पनि पहिरो गएको छ सर। अब यो त एकदमै है, यो धरानभित्रको यस्तो ठाउँ छ भनेर।
अब डोजर पठाइदिन्छु म।
हजुर,
डोजरले तल ऐश्वर्य मार्ग नै अर्को डोजरले काम गर्नुपर्छ यता।
एउटा डोजर थप्ने के छ तयारी हो सर? अब
डोजर नथपी भएको छैन।
भएको छैन हो।
अब तत्काल एउटा डोजर फेरि अर्को हामी किन्छौँ।
हजुर,
अब तर तत्काल भन्दा पनि त्यही अब ठेक्का भन्यो, यो भन्यो, प्रक्रिया भन्यो होइन।
प्रक्रियामा।
गोजीको पैसा जस्तो हुँदैन, सरकारको पैसा चलाउनु।
हजुर,
यो एकदमै धेरै काम गर्नुपर्ने छ क्या यतातिर चाहिँ। कता हो भाइहरूको घर चाहिँ?
हजुर हाम्रो यता
यता यो के अरे यो उसको नाम के अरे?
हाम्रो सुमनटार भयो।
सुमनटार,
सुमनटार।
हजुर
सुमनटार त एकचोटि आएको थिएँ हो म है।
हजुर, एकचोटि आउनुभएको त्यो माथि त्यो ढुङ्गा झरेको त्यहाँ गरेर आएर फर्किनु भएको थियो।
त्यो ऊ के जति
त्यो भण्डारा कि भण्डारी टारतिर
ए अँ
राजभण्डार
राजभण्डार हो,
त्यो ढुङ्गाहरू झरेको। अनि त्यहाँदेखि तल के जति अरे सेरा खोलाको ऊ
को शिरमा पनि पुग्यौँ नि,
शिर
के घाट पो अरे
सतीघाट। सतीघाट।
सतीघाट।
हो, त्यहाँसम्म बाटो फेरि बिग्रिगयो है।
हेर्नुहोस् त बाटो अब बिजोग छ हौ,
यहाँ पर्खाल लानुपर्छ गाडी लगाएर।
अलिअलि टेम्पो चल्ने बाटो नि यस्तो भइगयो।
ठक्क मेरो गाडी मात्रै छिराउनु पाएन।
यहाँ ए हजुर,
उता नि उताबाट झर्थ्यो, ठक्क उता पहिरो झर्थ्यो।
अड्केको भयो नि हाम्रो दाइको गाडी पनि।
ए
खनेर पहिला पहिला त खनेर झार्थ्यौँ, अहिले त खनेर झार्ने सम्भवै छैन।
पानी वर्षा धेरै कारणले धेरै झऱ्यो यसपालि, त्यही भएर मान्छेले खन्ने नि साध्य भएन।
हजुर। र अहिले हामी वडा नम्बर 4 तर्फ आएको छौँ। मुक्तिला क्रस गरेर 4को यो सुमनटारतर्फ। र स्थानीयले एकदमै आग्रह गर्नुभए पछाडि मेयरज्यू त्यसै गरी नगरपालिकाबाट हुनुहुन्छ हाम्रो विश्वास सर। सरको नाम चाहिँ, तपाईँ चाहिँ के हुनुहुन्छ नगरमा?
महेश कुमार सेन। म प्राविधिक 4 नम्बर वडाको।
ए 4को वडाको प्राविधिक।
हजुर,
ए ल, 4को वडा एकदम दुर्गम छ है।
एकदमै।
कति भयो तपाईँ आउनुभयो यहाँ?
म यता 4मा चाहिँ आएको 1 वर्ष हुन लाग्यो।
ए 1 वर्ष।
हजुर,
यहाँको प्रमुख समस्या के के देख्नुभयो तपाईँले?
प्रमुख चाहिँ यही बाटो नै छ मेन कुरा, सबै अफरोड छ नि त, त्यही भएर यो बर्खाको टाइममा चाहिँ एकदमै समस्या छ यहाँको बाटोको।
हजुर, हजुर। अब प्रकृतिको then पनि छ होइन, नेचुरली एकदम ब्युटी छ, तर बर्खामा फेरि यही ब्युटी चाहिँ फेरि अर्को
ए हजुर हजुर, एकदम बर्खामा लकडाउन भए जस्तो कतै जान नमिल्ने स्थितिमा छन् यहाँको जनताहरू।
हो। एकदमै। ल, उहाँले एउटा साँच्चै नै गजबको वर्ड प्रयोग गर्नुभयो, लकडाउनमा परेका जनता हुन्छन् जब बर्खा सुरु हुन्छ, किनभने बाटोहरू सबै पुलहरू बाटोहरूलाई क्षति पुग्छ र उहाँहरू थुनिनुहुन्छ, गाउँको गाउँमै थुनिनुहुन्छ। जसरी यो अहिले साउनेका बासिन्दाहरू, साउने टारका, सुमन टारका भनौँ है त, माफ गर्नु, सुमन टारका बासिन्दाहरू पारी धरान बजारतर्फ आउन पाउनु भएको छैन।